जाँड खान पर्यो भने जति पनि खाइन्छ, जतिसुकै खर्च होस्। केटी घुमाउन पर्यो भने जति पनि खर्च गरेर केटी घुमाउन लैन्छ, जतिसुकै खर्च होस्, मतलब हुँदैन। तर राज्यलाई 5 रुपियाँ कर तिर्नु पर्यो भने दाँतबाट पसिना आउँछ। यस्तो नेपाली हामी। बालेन शाहको चौतर्फी विरोध छ, सीमा विवाद, भारतको पनि नेपालले भूमि मिचेको छ। प्रधानमन्त्रीले बोल्न नहुने कुरा बोलेको हो, म मान्दछु। अहिले रवि लामिछाने भारत भ्रमणमा छन्, भारतले भव्य स्वागत गरो। नेपालका विपक्षी दलको अहिले निद हराम भएको छ, जलन भएको छ कि रवि लामिछानेलाई यत्रो स्वागत हाम्रो नेता जाँदा त हुँदैन थियो त। अब रवि लामिछाने देशको प्रधानमन्त्री हुन्छ, बालेनलाई साइड लगाइदिन्छ। विपक्षी दलले आरोप प्रत्यारोप होइन, पहिलाका त्यो प्रविधिहरूलाई चाहिँ प्रयोग गर्छ। त्यसो नगर्नुहोस् क्या, होइन। बालेन शाहले जुन कुरा बोले त्यो गलत। जति पनि हामी एक्स्ट्रा खर्च गर्छौँ होइन, तर राज्यलाई कर तिर्न नसक्नु नेपाली जनताको गलत। रवि लामिछानेलाई भारतमा गरिनु स्वागत एकदम राम्रो हो। अब तर देशको विषयमा गहन छलफल वार्ता मार्फत यो सीमा समस्या समाधान चाहिँ सधैँको लागि गर्न पहल गर्नुपर्छ भन्ने चाहिँ मेरो बुझाइ हो।